Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
जय श्री राधे, जय श्री कृष्ण। अनलाइन टेलिभिजन हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, आज तपाईँहरू समक्ष मैले एउटा प्रस्तुति लिएर आएको छु। त्यो के हो भने, जस्तो कि अहिले स्मरण शक्ति कम भइरहेको छ र यस्तै गरेर एकाग्रता पनि घट्दै गइरहेको छ, शरीरका रोगहरू पनि बढ्दै गइरहेका छन्, शरीरमा आत्मज्ञान विद्या ज्ञानको पनि कमी भइरहेको छ र मनलाई एक प्रकारको शान्ति पनि भइरहेको छैन, राति निद्रा पनि लागिरहेको छैन अनि टाउको पनि दुखिरहन्छ, माइग्रेनको समस्या छ भने यहाँहरू सबैहरूको लागि उपयोगी एउटा मूल मन्त्र लिएर आएको छु। त्यो भनेको केवल एउटै मात्रै हो, ॐ। यही मात्रै एउटा शब्द हो। आज तपाईहरुलाई धेरै मन्त्रमा होइन, धेरै मन्त्रको कुरोको बारेमा होइन, मात्र ओमको आज बारेमा चर्चा गर्न गइरहेको छु। सर्वप्रथम ॐ के हो र ओमबाटै माईग्रेन, अनिन्द्रा, टाउको दुख्ने, स्मरण शक्ति सबै कुराहरू बढाउने। तपाईहरुले दिनमा हप्तामा 30 मिनेटदेखि मात्रै 48 मिनेटको समय ओमलाई दिनुपर्ने हुन्छ। प्रत्येक दिन दिनुभयो भने त भन्नु नि केही पनि परेन, तर हप्तामा मात्रै भए पनि 30 देखि 48 सेकेन्ड ओमलाई दिनुभयो भने अब तपाईहरुको आफै हेर्नु होला तपाईमा के परिवर्तन आइरहेको छ। यसको बारेमा म तपाईहरुलाई आज जानकारीमूलक प्रस्तुति थ्योरीमा मात्रै हो, यो के भन्छ प्र्याक्टिकलमा पनि बताउन गइरहेको छु। सर्वप्रथम ॐ भनेको के हो भन्दा अ उ म, ब्रह्मा विष्णु महेश्वर मात्र यति हो। किनभने सृष्टिको शुभारम्भमा पनि जब ब्रह्मा अनि विष्णुले यही ओमको शब्दको उच्चारण सुनेर नि त्यो ज्योतिर्मय शिवलिङ्गलाई प्राप्त गर्नुभएको थियो र ब्रह्मा र विष्णुलाई मिलेको सबैभन्दा पहिले ॐ शब्द नै हो। ॐ इतिम सर्वम भनेको छ, चराचर जगत नै ॐ हो। ओमको बारेमा गीतामा पनि व्याख्या गर्नुभएको छ भगवान श्री कृष्णले। ॐ इति एकाक्षरम ब्रह्म व्याहरन् माम अनुस्मरन् य प्रयति त्यजन्देयं स याति परमां गतिम्। ॐ जसले ओमको एकाक्षर मन्त्रको यो जाप गर्दछ भने र जाप गर्दा अन्तिममा गएर स्मरण गर्दछ भने अन्तिममा यस्ता प्रकारका व्यक्तिहरू मेरै गति परम गति प्राप्त गर्दछन्, मेरै धाममा प्राप्त हुँदछन् भनेर वर्णन गरिएको छ। ॐ के हो सर्वप्रथम भन्दा सबैभन्दा मूल एउटा कुरो छ, के त भनेर भन्दा ओमलाई यो एउटै मात्रै मूल मन्त्र हो जो नाभिबाट उच्चारण हुन्छ। अरू मन्त्रहरू नाभिबाट हुँदैन दर्शक महानुभावहरू, यो कुरो बुझ्नुहोस्। अरू सबै मन्त्रहरू कहाँबाट हुन्छ भन्दा वक्षस्थलबाट हुन्छ। यो छातीबाट माथिबाट नारायण, माधव, गोविन्द, हरि, मुकुन्द, हे कृष्ण, दामोदर, शिव शिव, बुद्ध जति भन्नु भन्नुहोस् छातीबाट आयो। अब ओमको उच्चारण गर्नुहोस् आफै आफै, यो प्र्याक्टिकल हो। ओ नाभिबाट ल हेर्नुहोस्, ओ नाभिबाट, यो मूल मन्त्र हो। र आज अर्को कुरो तपाईहरुलाई मैले वर्णन गर्ने के पर्यो त भनेर भन्दा ॐ शब्द जतिखेर पनि उच्चारण गर्न सक्छौँ। ननुहाइकन पनि भयो, नुहाए पछाडि पनि ॐ जप्न पाइयो, खाटैमा पनि जप्न पाइयो, अरू के चालिसा पढौँ भनौँ, कहिले नुहाउनु भनेको छ, कहिले रातो कपडा भनेको छ, कहिले पहेँलो कपडा भनेको छ, तर ॐ शब्द यो हो, जतिखेर पनि यसलाई जप्न पाइयो। किन भन्दा नाभिबाट मात्रै उच्चारण हुने शब्द ॐ शब्द हो। यति बुझ्नुहोस्। यसको ओमको बारेमा धेरै व्याख्या र चर्चा म गर्न सक्दिनँ अहिले, किनकि यो थोरै समयमा, तर के हो ओमको बारेमा मात्र आज तपाईहरु समक्ष मैले चर्चा गरेको यसै कारणले हो। र ॐ शब्दमा ब्रह्मा विष्णु महेश्वर तिनीहरू सन्निहित रहनु भएको छ र ओमबाट नै चराचर जगत यो विश्व ब्रह्माण्ड ओमबाटै उत्पत्ति भयो। यसको बारेमा म चर्चा गर्छु। तर अब तपाईले ओमको जाप कसरी गर्ने त, कसरी गर्दा तपाईको माईग्रेन, तपाईको टाउको दुख्ने, स्मरण शक्ति बढ्छ, यसको बारेमा पनि म थोरै चर्चा गर्छु। यो चर्चा गर्न गइरहेको छु। सर्वप्रथम यो तपाईले ओमको जाप गर्दाखेरि बुझ्नुपर्ने कुरा के हो भने एउटा स्वच्छ आसन तपाईले आसन लिनु पर्यो र त्यो आसन लिएर तपाई त्यो आसनमा बस्ने, पलाटी कसेर बस्नु पर्यो। पलाटी कसेर बस्नुहोस् र पलाटी कसेर बसिसके पछाडि के हुन्छ त, प्रत्येक दिन 30 देखि 45 मिनटसम्म भयो भने त यसको लाभ धेरै नै रहेको छ। कम्तीमा पनि तपाईहरुले हप्तामा एकचोटि मात्रै पनि ओमको उच्चारण गर्नुभयो भने धेरै रोग र मानसिक तनावहरूबाट, माइग्रेसनबाट तपाई बच्न सक्नुहुन्छ। सर्वप्रथम एउटा सुन्दर पातलो आसन ओछ्याउने, यो चाहिँ डिप्रेसन तनाव सबैको लागि हो। र त्यस पछाडि तपाईँले पद्मासनमा वज्रासनमा यस्तो प्रकारले आनन्दले बस्नुभयो र यस्तो प्रकारले बसिसके पछाडि यो जुन दुईटा हात रहेको छन्, यो हात यो ज्ञान मुद्रामा आउनु पर्यो। यो हात, यो बुढी औँलो र यो हातको यो यसो गरेर यसरी प्रकारले तपाईहरुले दबाउनु भयो, यसलाई यस्तो गर्ने, बस यसरी राख्ने। अनि यो जुन घुँडाको जुन यो घुँडो छ यो यस्तो प्रकारले राख्ने, यस्तो प्रकारले। अनि यो ढाडको हड्डीलाई यस्तो प्रकारले सिधा यस्तो प्रकारले राख्नु पर्दछ, यो प्रकारले राख्ने। अनि यो तीनवटा जुन औँला छन् यसलाई फ्री छोडिदिने, यसलाई खुल्ला छोडिदिने यस्तो प्रकारले। र अनि आँखा बन्द गर्ने। लाग्छ अब म ओममा विलीन छु, ओममा समर्पित छु, कुनै पनि भगवानको याद नआओस्, म ओममा समर्पित छु, यो भाव गर्दै अब तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ त भन्दा ओमको उच्चारण मोबाइलमा अलार्म लगाउनुहोस् र 30 देखि 40 मिनटसम्म, 48 मिनटसम्म, 2 घडीसम्म तपाईँले लगाउनुहोस्। कुनै पनि समय, बिहान बेलुका दिउँसो खाना खाने बित्तिकै चाहिँ अलिकति असर पर्न सक्छ, शरीरलाई भारी हुन सक्छ। अनि बिस्तारै अब ओम जप्न सुरु गर्नुहोस्, आँखा पनि बन्द गर्नुहोस्। आँखा बन्द गर्नुभयो एकाग्र हुन्छ, तपाईँलाई आफै शरीरमा ऊर्जा शक्तिहरू बढेर जान्छ। अब आफै बिस्तारै, हतार गरेर होइन, आत्तिएर होइन, बिस्तारै ओ ल यो बिस्तारै सास लिँदै फेर्दै आँखा बन्द गरेर 30 देखि 48 मिनट समय मात्र दिनुहोस्। प्रत्येक युवाहरूदेखि लिएर सबैलाई यो चमत्कारी मूल मन्त्रले तपाईँको जीवनमा आमूल परिवर्तन आउनेछ। र यसरी दर्शक महानुभावहरू, अहिले मैले जुन विधिले बताएँ यसरी तपाईँले ओमको उच्चारण गर्नुभयो भने प्रत्येक दिन 30 देखि 48 मिनट तपाईँले जाप गर्नुभयो भने तपाईँलाई फाइदा के के हुन्छ त भनेर भन्दा यही हो। यसबाट तपाईँलाई मानसिक विकार हटेर जान्छ, रिसाउने बानी हटेर जान्छ, भय डर पनि हट्छ, शोक पनि हट्छ। त्यति मात्रै नभइकन ईर्ष्या यी सबै कुराहरूबाट छुटकारा मिलेर जान्छ, बुद्धि बढेर जान्छ, स्मरण शक्ति बढेर जान्छ, एकाग्रता बढेर जान्छ, मनको शान्ति हटेर मनमा एक प्रकारको शान्ति प्राप्त हुन्छ र यस्तो गरेर निन्द्रा मजाले लाग्छ, टाउको दुख्ने समस्या, माइग्रेनको समस्या, यी सम्पूर्ण समस्याहरूबाट बच्ने एउटै मात्रै उपाय ओमको उच्चारणको बारेमा मैले आज दर्शक महानुभावहरू समक्ष चर्चा गरेँ। दर्शक महानुभावहरू, अब ओम भनेको के हो त भन्दा ओम भनेको ब्रह्माण्डको वेदको ज्ञान हो, वेदको भण्डार हो, वेदको शुभारम्भ हो। प्रत्येक मन्त्रहरूको शुभारम्भमा ओम शब्द नै उच्चारण हुने गर्दछ। ओमको ध्वनि बेगर वेदका मन्त्रहरू निष्फल हुन्छन्। ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम हनुमतये नमः, जुन भन्दा पनि ओम त उच्चारण गर्नै पर्यो। ल हेर्नुहोस्, त्यसो भएको हुनाले यसको धेरै ठुलो महिमा छ। दर्शक महानुभावहरू, ओमकार प्रभवा देवा ओमकार प्रभवा स्वराः ओमकार प्रभम सर्वम त्रैलोक्यम सचराचरम। अन्तिममा वर्णन गर्न चाहन्छु, ओमकार देवी, ओमकारबाट नै देवी देवताहरूको उत्पत्ति भयो। ओमकार प्रभवा देवा, जति पनि देवा देवी देवताहरू हुनुहुन्छ ओमबाटै नै हो सबैको उत्पत्ति भएको। ओमकारबाट नै उदात्त अनुदात्त स्वरित गरेर ईश्वरहरूको जन्म भयो। ओमकार प्रभा स्वरा, हैन, यी तीनवटा स्वरहरू पनि यहीँबाट भए। ओमकार प्रभम सर्वम, ओमकार नै स्वर्ग पृथ्वी लगायत पातालको सृष्टि भयो। ओमकार प्रभम सर्वम त्रैलोक्यम सचराचरम, र तिनै लोकमा परमात्माको स्वरूप ओम मानिन्छ। यो एकमात्र ओमकार उच्चारण गर्नाले हाम्रो जीवनमा एक प्रकारको फलदायी, पवित्रता, सुखदायी, प्रत्येक मन्त्रका एक प्रकारको नेगेटिभ शक्ति, ऊर्जा शक्ति बढेर गएर हाम्रो जीवन धन्य बन्छ। यस्तै प्रकारले मङ्गल र शुद्धता, पवित्रता हाम्रो जीवनमा कहीँ खोज्न जानु पर्दैन, आफै प्राप्त हुन्छ। दर्शक महानुभावहरू, आजको यो बसाइमा मैले ओमकार सम्बन्धी यहाँहरू समक्ष चर्चा गरेँ र तपाईँहरूलाई प्रस्तुत गरेर पनि देखाएँ। यसरी नै समय दिनुभयो। ओम किन जप्छन् आज मेडिटेसनको रूपमा आज ओमलाई विश्वले आज मानिरहेको छ। जति पनि हामीलाई ओमलाई शब्द हेर्छौँ उनीहरूले उसलाई फलो गरिरहेका छन्। यो महान सूत्रको बारेमा चर्चा गरेँ। हस्त कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको बसाइबाट म कार्यक्रम प्रस्तुता कुबेर सुवेदी बिदा हुन्छु। हस्त जय श्री राधे, जय श्री कृष्ण। अन्तिममा ओम।
Dharmadarshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।